के तपाईँले सबै किसिमका ट्रेडिङहरू गुरुबाट सबै किसिमका इन्फर्मेसनहरू पाइसक्नुभयो, तर पनि अझै पनि तपाईँको ट्रेडिङको रिजल्टहरू जहाँको त्यही छ। यो तपाईँले एसएमसी, त्यसपछि प्राइस एक्सन, त्यसपछि सप्लाई एन्ड डिमान्ड या सपोर्ट एन्ड रेसिस्टेन्ट, तपाईँले हरेक क्यान्डल स्टिकका प्याटर्नहरू र हरेक ज्योमेट्री प्याटर्नहरू पनि कण्ठ गरिसक्नुभयो। प्रोभाब्ली तपाईँले ब्ल्याक म्याजिक पनि गरिसक्नुभयो कसरी यो मार्केटलाई जित्ने भनेर, तर अझै पनि लुज गर्नुभएको छ। Please welcome back to Profession Paradise. आजको भिडियोमा मैले तपाईँलाई यस्तो सेक्रेट सेयर गर्न गइरहेको छु जहाँ अहिलेसम्म कुनै पनि इन्टरनेटमा यस्तो खालको इन्फर्मेसन चाहिँ सेयर गरिएको छैन, स्पेसली नेपाली भिडियोमा, नेपाली ल्याङ्ग्वेजमा त डेफिनेटली गरिएकै छैन है त। अब अन्तिमसम्म बस्दिनु होला र सुनिदिनु होला र हेरिदिनु होला, अरू केही पनि छैन, मलाई केही पनि चाहिँदैन, तपाईँले हेरिदिनु र यसबाट केही न केही फाइदा चाहिँ लिनु होला यो भिडियोबाट है त। अब यो कुन चाहिँ स्ट्राटेजी, कुन चाहिँ अब यो प्राइस एक्सन ठिक होला कि एसएमसी भनेको जुन स्मार्ट मनी कन्सेप्ट आइसिटीको छ, अहिले धेरै पपुलर, यो दुनियाँले यसैलाई मात्रै फलो गरेका छन्। तर एउटा कुरा तपाईँलाई के भन्छु, यदि मैले आजको भिडियोमा जे सेयर गर्न गइरहेको छु त्यसलाई मास्टरी गर्नुभयो भने तपाईँले कुनै पनि भनौँ तपाईँ चाहिँ king of every single strategy हुनुहुन्छ है त। म चार्टमा लिएर जान्छु, हजुरलाई सिकाउँछु कि हो यो कुरा जुन चाहिँ most important part of trading journey, यो मास्टरी गर्नुभयो भने तपाईँलाई कुनै पनि स्ट्राटेजी तपाईँले यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। भन्न खोजेको यसको चाहिँ यो मेन प्रिन्सिपल नै मार्केटको के हो त, की लेभल हो है त। अब मलाई यो किन मैले यो भिडियो बनाउन गइरहेको छु त भन्दाखेरि धेरैजनाले रिक्वेस्ट गरेको भएर मैले भिडियो बनाउन गइरहेको छु र यो भिडियोमा तपाईँलाई मैले के भन्छु त भन्दाखेरि stay tuned until the end. अनि त्यसपछि यो भिडियोमा तपाईँले अरू कुनै कुरा केही थप्न चाहनुहुन्छ भने म तपाईँलाई के गर्छु त भन्दाखेरि मजाले let's go back and what will do is हजुरलाई मैले यसको बारेमा मजाले सिकाउँछु है त। मेरो स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ, के देख्नुहुन्छ मेरो स्क्रिनमा भने म अहिले 4 आवरको चार्टमा गोल्डमै छु। अब गोल्डमा हुनुको कारण धेरैजनाले गोल्ड नै एनालाइसिस गर्ने हुनाले मैले गोल्डमा छु। अब यो मैले ड्र गरेको के के हो त, यो की लेभल हो र यसलाई मैले सप्लाई र डिमान्ड अहिले भन्दिनँ, अहिले चाहिँ मैले सपोर्ट र रेसिस्टेन्स। हिजो हाम्रो एउटा क्लास भएको थियो, त्यहाँ चाहिँ हाम्रो एउटा स्टुडेन्टले के सोध्नु भयो त भन्दाखेरि यो की लेभल र सप्लाई डिमान्ड र सपोर्ट एन्ड रेसिस्टेन्समा के फरक छ है। मैले त्यही कुरालाई फोकस गर्छु तपाईँलाई यो भिडियोमा। हेर्नुभयो भने हामी अल टाइम हाईबाट हामी ड्रप गर्दै गर्दै अब यी की लेभलले हामीलाई के सिकाउँछन् त भनेको यो चाहिँ यतापट्टिको रेसिस्टेन्ट थियो भने यता पनि यो रेसिस्टेन्ट रेसिस्टेन्ट रेसिस्टेन्ट, यता अहिले सपोर्ट बनेन भनेको चाहिँ फ्युचरमा यो यसले चाहिँ आरएनएस भन्छ, त्यसलाई चाहिँ रेसिस्टेन्ट सपोर्ट बन्न सक्छ, सपोर्ट रेसिस्टेन्ट बन्न सक्छ, त्यो पनि एउटा प्रिन्सिपल हो। तर मेन प्रिन्सिपल सपोज मैले तपाईँलाई सबै कुरा डिलिट गरेँ है त, यो डिलिट गरेर तपाईँलाई मैले हिजोको हाम्रो खास हिजोको trade by the way guys it was really good, यहाँबाट हामी सेल गरेका थियौँ 100 पिप्स अप, अहिले भर्खरै फेरि लिक्विडिटी स्विप गरेर फेरि 100 पिप्स माथि गएको छ। यहीँ पनि तपाईँलाई म 4 आवरको चार्टमा यो यसले हामीलाई यो एउटा के हो की लेभल थियो, यो चाहिँ हाम्रो यतापट्टिको रेसिस्टेन्ट रेसिस्टेन्ट यहाँ यसलाई सपोर्ट बनाएर गयो भनेको यही कुरा तपाईँले याद गर्ने हो। सानो टाइम फ्रेम, यो चाहिँ सानो टाइम फ्रेमको थियो, यो पनि सानो टाइम फ्रेमको छ, ठुलो टाइम फ्रेमको म तपाईँलाई सुरुदेखि सिकाउँछु है त, यसमा ध्यान दिएर सुनिदिनु होला। अब यो चार्टमा तपाईँले बाई या सेल गर्ने कसरी, कहाँबाट के हुन्छ होला भनेर थाहा पाउनु छ कि छैन? यस छ है। थाहा पाउनु छ भने हामी के गर्नु पर्यो त भन्दाखेरि मैले तपाईँलाई प्लेब्याक गर्छु, प्लेब्याकै गर्छु होइन, किन त भन्दाखेरि यसो गरेपछि तपाईँलाई झन् बढी थाहा होला है त। म प्लेब्याक गरेँ। अब म की लेभलतिर या मलाई सप्लाई र डिमान्ड या सपोर्ट र रेसिस्टेन्ट, मैले अहिलेको केसमा चाहिँ के भन्छु त भन्दाखेरि तपाईँलाई मैले एउटा ड्र गरेँ लाइन है, यहाँनिर ड्र गरेँ। अहिलेको केसमा मैले यसलाई यत्तिकै छोडिदिएँ। यो हाम्रो रेसिस्टेन्ट थियो, रेसिस्टेन्टै छ है, यो चाहिँ हाम्रो यतापट्टिको रेसिस्टेन्ट मात्रै छ। तर तपाईँले कस्तो के गर्नु पर्यो भन्दाखेरि यस्तो लाइन ड्र गर्दाखेरि कतिजनाले यो 4 आवरको भयो, यहाँनिर एउटा ग्याप छ होइन, यहाँनिर एउटा ठुलो ग्याप पनि छ। अब यो हुनुको रिजन छ, थुप्रै इम्ब्यालेन्सेसहरू भइरहेको हुन्छ। अब मैले यो तपाईँलाई यो कुनै यो इम्ब्यालेन्स ड्र गर्न, यो फेयर भ्यालु ग्याप ड्र गर्न लगाएको होइन कि मैले तपाईँलाई सिकाउन खोजेको के त भन्दाखेरि तपाईँले एनालाइसिस गर्नुभन्दा पहिला जहिले पनि तपाईँले अब यो चाहिँ मार्केटको के थियो त भन्दा यो मार्केटको रेसिस्टेन्ट हो। अब कसरी ड्र गर्ने त हेर्नु है, ड्र गर्दा चाहिँ यसलाई तपाईँले सकेसम्म कतिचोटि यो एरियामा ठोकिन्छ, यो हामीले कहिलेकाहीँ चाहिँ यो फेक आउटलाई हामीले नलिँदा पनि हुन्छ, तर मैले विक पनि टच गरेँ हेर्नु है, बडी टु विक भने चाहिँ विक विक टच गर्दा नि बेटर। सकेसम्म मल्टिपल टाइम त्यो एरियालाई छोएको चाहिँ हुनु पर्यो। हामी यो चाहिँ यसलाई हामीले के भन्छौँ, तपाईँले यसलाई रेसिस्टेन्ट भन्न सक्नुहुन्छ अहिलेको अहिलेको 4 आवरको चार्टको लागि। अब यहाँनिर हाम्रो जुन चाहिँ सपोर्ट भएको छ, सपोर्ट भनौँ, यो एरियालाई मैले अलिक सपोर्ट भन्छु। हेर्नु है, यो एरियालाई मैले सपोर्ट भन्छु, मैले छोएको छु, तर यो फेक आउट गरेर मल्टिपल टाइम यो एरियालाई हामीले रेस्पेक्ट गरेर मार्केट माथि गएको छ। अब मार्केटले के गर्ला त? अब मार्केटले यदि साँच्चैको यो एरियालाई, किनभने तपाईँले यतापट्टि गएर धेरै समय यता धेरै वेस्ट गर्नुभन्दा पनि अब भर्खरैको यो समयमा मार्केटले तपाईँलाई कस्तो खालको इन्ट्री दिन सक्छ त फ्युचरमा है, तपाईँले त्यो फोकस गर्ने हो। तर त्यो भन्दैमा हामीले पछाडिको डाटालाई हामीले बिर्सिने चाहिँ होइन, किनभने मार्केटले हरेकचोटि एक किसिमको प्याटर्न नै के गर्छ, फलो गरे हुन्छ। हेर्नुभयो भने यो पनि हेड एन्ड सोल्डर बनाएर मार्केटले फेरि रिटेस्ट गर्न गयो होइन, तर भनेको यो यसले गयो माथि गयो, किनभने यहाँ धेरै बायसहरू बसिसक्नु, सेलर्सहरू बसिसक्नु भएको थियो, सबैको लिक्विडिटी हन्ट गरेर यहाँनिर देख्नुभयो भने लिक्विडिटी हन्ट गरेर फर्केर आयो, त्यसपछि एकछिन कन्सल्टेसन, त्यसपछि बल्ल big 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 pull back, big fall भयो भनौँ न, पुल ब्याक होइन फल भयो। अब तपाईँलाई 1 आवरको चार्टमा गएर देखाएँ भने यही कुरालाई तपाईँले अलिकति अर्कै फरक, अलिक तर फरक तरिकाले देख्न सक्नुहुन्छ। तर ड्र गर्ने तरिका कस्तो त भन्दाखेरि सकेसम्म तपाईँलाई यो मल्टिपल टाइम चाहिँ कुनै जोन छ भने त्यसले चाहिँ टच गरेको हुनु पर्यो। हेर्नु भने यसमा राइट र रङ कुनै पनि छैन, there is no right or wrong. कतिजनाले के गर्नुहुन्छ त भन्दाखेरि यतापट्टिको सपोर्टलाई यतापट्टि रेसिस्टेन्ट बनाएर यसरी पनि के गर्नुहुन्छ, यो पनि एक किसिमको यस why not, तपाईँले यसलाई पनि टच गरेको छ हेर्नु हो किन भन्नु त, यो यसले चाहिँ हामीलाई फेक आउट गरेर फर्केर गयो, त्यसपछि माथि गयो। त्यो भनेको यो न्युजमा भएको इभेन्ट हो। न्युजमा भएको इभेन्टलाई हामीले खासै हाम्रो सप्लाई डिमान्डको केसमा या यो कहिलेकाहीँ चाहिँ कसरी फ्लक्चुएट हुन्छ, एकदमै इन्सेन मुभ चाहिँ आएको हुन्छ नि त, त्यस्तो बेलामा लिक्विडिटी हन्ट गरेर मार्केटले गयो के त भन्दाखेरि मार्केटले सेलर्सहरू बसिसक्नु भएको थियो, तर यहाँ सेलर्सहरूको हन्ट गरेर फर्केर तलै गयो कि मार्केट, भने पहिला माथि गयो त्यसपछि तल आयो, त्यसपछि फेरि माथि गयो। भनेको मार्केटले के गर्छ त हेर्नु है, तपाईँलाई यदि गोल्ड साँच्चीको ट्रेड गर्नुहुन्छ भने गोल्डले स्पेसली न्युजको इभेन्टमा चाहिँ पहिला चाहिँ एउटा फेक मुभ निकाल्छ, त्यसपछि फेरि अर्को मुभ, भनेको यो म्यानिपुलेसन हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, एकुमुलेसन हुन्छ, त्यसपछि यसले के गर्छ बल्ल रन गर्छ। भनेको पहिला सुरुमा यसले के गर्छ त भनेको डेफिनेटली मार्केटलाई म्यानिपुलेट गर्छ, त्यसपछि डिरेक्सन जान्छ, रेगुलर डिरेक्सनमा जान्छ, त्यसपछि बल्ल डिस्ट्रिब्युट गर्छ उसको आफ्नो ट्रेन्डिङ मार्केटमा है त। याद गर्नु होला, त्यो चाहिँ अब त्यो साइकलको कुरा हो, मार्केट साइकल त अर्को क्लासमा हामी डिस्कस गर्नुमा। तर आजको सेसनमा चाहिँ तपाईँलाई सबभन्दा इम्पोर्टेन्ट कुरा के छ त, यो मार्केटमा छिर्नभन्दा पहिला तपाईँले के के सिक्नुपर्छ, के के हेर्नुपर्छ। सायद तपाईँलाई सबै कुरा चेकलिस्टहरू मेरो अरू भिडियोहरूमा सुनिसक्नु भएको छ होला, देखिसक्नु भएको छ, तर यो भिडियोमा मैले तपाईँलाई के भन्छु त भन्दाखेरि यो की लेभललाई तपाईँले ड्र गर्न र तपाईँले राम्रोसँग बुझ्न जान्नुभयो भने साँच्चैको। अब मैले यसलाई मैले के गर्छु त भन्दाखेरि म एकछिन ब्याक प्ले गरेर देखाउँछु, किन हामी यो की लेभलमा छौँ अहिले लगभग है। हाम्रो नेक्स्ट बाइङ जोन प्रोभाब्ली यही हुन्छ हेर्नु है, या यदि यसले ब्रेक जबसम्म गर्दैन हामी सेल जोन यही हुन्छ। अब यस्तोमा सप्लाई र डिमान्डको कुरा मैले ल्याउँदै ल्याउँदिनँ अहिले, किनभने त्यो डिफ्रेन्ट कन्सेप्ट छ, त्यसको छुट्टै भिडियो बनाउँछु मैले, डेफिनेटली बनाउँछु, अलरेडी बनाइसकेको छ, तर मेरो स्टुडेन्टहरूले अलरेडी हेरिसक्नु भएको छ। तर यस चाहिँ हाम्रो सानो र सानो धेरैजना सबै भ्युवर्सको लागि, मेरो फ्यानहरूको लागि है त। अब यो मार्केटमा हामी कसरी छिर्ने त? अब हामी अलरेडी यहाँबाट क्रिएट गरिसकेका छौँ, देख्नुभयो भने यो हामीलाई यो डोमिनेट गरेर सिधै भन्यो भने हाम्रो यहाँ इन्भर्स, यसमा केही पनि प्याटर्न छैन बाई the way, मैले यसलाई केही पनि भन्दिनँ, तर हेर्ने हो भने इन्भर्स हेड एन्ड सोल्डर बनाइसकेको थियो। अब यहाँ तपाईँलाई मैले एकछिन क्लोज गर्छु र के गर्छु त भन्दा हेर्नुभयो भने यहाँनिर हेर्नुभयो भने यही जोनमा किन मार्केटले यही जोनबाट फेरि फर्केर आयो, this is very true. अनि त्यसपछि यहाँ प्याटर्न हेर्नुभयो, मार्केटले हरेकचोटि त्यही प्याटर्न रिपिट गरे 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 गर्छ, यदि तपाईँले हेर्न जान्नुभएको छ भने है। अब फेरि म तपाईँलाई ब्याक प्ले गरेर किन देखाउँदैछु त भन्दाखेरि हामी यो रेन्जिङ मार्केटमा छौँ अहिले, किनभने एउटा एकतिर त ब्रेक हुनु पर्यो कन्टिन्युएसनको लागि, ब्रेक एन्ड रिटेस्ट गर्नु पर्यो, त्यसपछि हामी छिरिन्छ है त। अब प्ले गर्दाखेरि तपाईँलाई मैले अर्को की लेभल ड्र गरेर देखाउँछु, यो की लेभलमा मार्केटले कतिचोटि रेस्पेक्ट गर्छ। यसमा मोस्ट प्रोभाब्ली मार्केटले ब्रेक गरिसकेको छ, हेर्नुभयो ब्रेक गरिसक्यो है, यो ब्रेक भइसक्यो हाम्रो यो की लेभल। अब नयाँ की लेभल हाम्रो के हुन्छ, यो की लेभललाई हामीले यतापट्टि रेसिस्टेन्ट भयो नि त, प्रोभाब्ली यसले सपोर्ट बनाए, यता सपोर्ट बनाएर फर्केर माथि गयो। अब तपाईँलाई मैले के भन्छु त, यो अब हामी एकदम हेभिली अपट्रेन्ड गएको बेलामा थियो। अब त्यसपछि तपाईँलाई मैले यहाँनिर ड्र गरेर देखाउँदाखेरि अघि हामी 90 पछिको तपाईँलाई मैले एउटा इन्फर्मेसन दिन्छु कि त्यहाँनिर हामी कस्तो की लेभलहरू बनेको छ र त्यो की लेभललाई तपाईँले पत्ता लगाउन जान्नुभयो भने कति मजाले तपाईँले त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ। ओके, म यहाँनिर फेरि एउटा ड्र गरेँ, हेर्नु है। ओके, म यहाँनिर ड्र गरेँ। ओके, यही जोनमा आएर फेरि मार्केट फर्केर किन गयो? This is what I want to show you guys. यही जोनमा आएर किन फर्केर गयो मार्केट? अब हामी 58मा छौँ, प्रोभाब्ली यो डेफिनेटली ब्रेक हुन्छ, यो एकछिनको यो ऊ थियो। अब यहाँनिर तपाईँले ड्र गर्नुभयो भने यहाँनिर नि आएर मार्केटले एकैछिन भए पनि रेस्पेक्ट गर्यो, हेर्नु त यो जोनलाई, हो किन भन्नु त? एब्सोल्युटली ब्रेक गर्यो, रिटेस्ट गर्यो, फेरि कन्टिन्यू गरिरहेको छ। अब चाहिँ हामी 70, ओके, यो 90, अब चाहिँ यो जोन चाहिँ धेरै कन्सल्टेसन भएको हुनाले यहाँनिर पक्नै मैले यहाँनिर एकछिन, okay, this is something, please have a look. अब यो जोन हामीले अलरेडी ड्र गरेका थियौँ, यो हाम्रो यतापट्टिको रेसिस्टेन्ट, यतापट्टिको रेसिस्टेन्ट हो, यता के बन्छ है त? Let's see, I will draw this one other side. यसलाई नै हामीले लेभल, अब मैले चाहिँ तपाईँलाई मार्केट रन गरेर देखाइरहेको छु र यो लेभलहरू तपाईँले मार्क गर्दाखेरि कति ध्यान दिनुपर्ने। यो चाहिँ फेक आउट हो बाई the way, यसलाई चाहिँ हामीले के लिक्विडिटी भनिन्छ होइन। हेर्नुभयो भने यो रेस्पेक्ट यहाँनिर अब यो 2717मा मार्केटले केही न केही प्रोभाब्ली गर्नै पर्ने हुन्छ in the future as well, किन हामीलाई यो लेभल धेरैचोटि रेस्पेक्ट गरेछ। यदि तपाईँले यो लेभललाई पनि हेर्नु, यसलाई पनि मैले तपाईँलाई ड्रन गरेर देखाएँ भने यता यी लेभलहरूले हामीलाई कति मजाले, अब यो 20, यो पनि एउटा लेभल थियो है, अनि हामीसँग अरू पनि छन् यहाँनिर, यहाँ पनि छन् है, 25, 27, सायद यहाँसम्म मार्केट आएन, तर यहाँनिर यो बिचमै छ, एउटा थियो यहाँनिर। अब यहाँनिर 23, 33, okay, this is very powerful. Okay, मैले तपाईँलाई के देखाउँछु त भन्दाखेरि अब मार्केट हामी तपाईँलाई सबैलाई थाहा छ यो मार्केट यहाँबाट के भएको, डाउनफल भएको छ एकदमै। के हो हाम्रो यो ट्रम्पको राज्यमा आएपछि हाम्रो युएस डलर एकदमै स्ट्रङ भयो, यसको इकोनोमी अलिकति स्ट्रङ भएपछि हाम्रो गोल्ड चाहिँ धेरै मजाले घटेको थियो, जुनको चिपर डिस्काउन्ट प्राइसमा आएको थियो। अब तपाईँलाई रन गर्दाखेरि यी कसरी तपाईँले यी जोनहरूमा तपाईँले इन्ट्री लिने। अब अर्को कुरा चाहिँ तपाईँले सकेसम्म एकचोटि मार्केटको ट्रेन्ड पत्ता लगाइसक्नुभयो भने त्यो जोनमाहरू त तपाईँले के गरेर कुरेर चाहिँ बस्नु पर्यो। यो हाम्रो यो जोन कुन थियो, यहाँनिर हामीले हल्का कन्सल्टेसन मात्रै देख्यौँ, यसमा मैले अरू कन्फर्मेसन देखेको छैन केही पनि। हेर्नुभयो भने यो जोनले सिधै भनेको यो जोनमै मार्केट किन यतिचोटि आएर तपाईँलाई 1 आवरको चार्टमा यति बिग फल भइसकेपछि फेरि यहाँबाट, किनभने यो एउटा की लेभल हो, यसलाई चाहिँ मैले अहिलेको केसमा चाहिँ यसलाई यो चाहिँ रेसिस्टेन्ट अल टाइम हाईको रेसिस्टेन्ट थियो भने यो चाहिँ अल टाइम हाईको रेसिस्टेन्ट थियो भने गाइज यो चाहिँ अब सेकेन्ड लेभल रेसिस्टेन्ट हो है। यसलाई पनि तपाईँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि यो पनि एउटा किसिमको एकदम स्ट्रङ की लेभल हो 1 आवरको चार्टमा। स्पेसली गोल्डमा चाहिँ तपाईँले 15 मिनट्सको चार्टलाई पनि तपाईँले त्यो की लेभलहरू ड्र गर्नुभएको छ भने त्यो एरियामा पनि मार्केटलाई केही न केही म्याक्सिमम् टाइम त्यसले रेस्पेक्ट र एक्ट चाहिँ गरेको हुन्छ। अब ब्ल्याक प्ले गरेर हेर्दाखेरि तपाईँलाई मैले अर्को एउटा सिनारी पनि देखाउँछु। यहाँनिर फेक आउट गर्यो, त्यसपछि यहीँबाट किन झऱ्यो त देख्नुभयो कि नै? तपाईँलाई मैले ब्याक प्ले गरेर देखाउनुको कारण के त भन्दाखेरि यो जोन हामीले अलरेडी ड्र गरिसकेका थियौँ, हामीले खास 4 आवरको चार्टमा हामीले ड्र गरेको थियौँ यही एरियामा भनेको यदि तपाईँलाई अलरेडी मार्केटले स्ट्रक्चर ब्रेक गरिसकेछ, रिटेस्ट गर्ने चाहिँ कहाँसम्म भनेको यो जोन, तर तपाईँले अलिकति स्पेस दिनै पर्ने हुन्छ, किन भन्दाखेरि मार्केटमा यो लिक्विडिटी हन्ट हुने सम्भावना धेरै नभन्दा धेरै हुन्छ। तपाईँले यो यसमा मात्रै होइन, फरेक्समा होइन, जेमा पनि जुनै फाइनेन्सियल मार्केटमा पनि तपाईँलाई यो लिक्विडेट, मैले तपाईँलाई किन लिक्विडेट चाहिँ किन हुन्छ त भन्दाखेरि जब मार्केट फोर्सफुल्ली यहाँबाट गएको हुन्छ नि, एकदमै स्पिडमा गएको छ भने के हुन्छ त भन्दाखेरि यसले ब्रेक लिन टाइम लाग्छ, एकदम माथि जान्छ तर फर्केर आउँदाखेरि चाहिँ, त्यही भएर त लङ विक क्यान्डलहरू फर्म हुने, लङ विक क्यान्डलहरू यहाँ चाहिँ, यहाँ पनि लङ विक क्यान्डल, यहाँनिर देख्नु लङ विक क्यान्डल है, यिनी नै के हुन् त हाम्रा लिक्विडिटी जुन चाहिँ हाम्रो धेरैजनाको अर्डर यहाँ बसेको हुनाले, धेरैजनाले यही लेभलबाट अर्डर गर्नुभएको हुनाले उहाँको चाहिँ सबैजनाको अर्डरलाई के गर्ने, क्यान्सल। Why cancel? किनभने उहाँले प्रफिट बनाउनु भयो भने हाम्रो बिग इन्स्टिच्युटले त फेरि के गर्छ, घाटा त डेफिनेटली उसको हुँदैन, तर एउटाले हार्नलाई अर्कोले जित्नै पर्छ, अर्कोले जित्नलाई अर्कोले हार्नै पर्छ यो इन्डस्ट्रीमा है त। त्यही भएर यदि तपाईँले अहिलेसम्म हारिराख्नु भएको छ भने प्रोभाब्ली त अरू कसैले तपाईँको पैसा लगेको लगे गरिरहेछ। त्यही भएर अब टाइम के हो त भन्दाखेरि तपाईँले मार्केटबाट पैसा निकाल्ने टाइम हो है। जति पनि मिस्टेक आजसम्म गर्नुभयो, सायद what ever happens त्यो चाहिँ अन्जानमा भएको थियो या तपाईँले रिपिटेडली त्यो एउटा इमोसनल मिस्टेकहरू गर्नुभएको थियो कि अब चाहिँ सुधार्ने समय आएको छ। हेर्नुभयो भने यो ड्र गर्नेको कारण र तपाईँलाई यो कतिको क्लियर देख्नु भएको छ, I don't know, kind of मैले कोसिस गरिरहेको छु तपाईँलाई एकदमै सिम्प्लिफाइड वर्डमा एक्सप्लेन गर्नलाई। अब तपाईँलाई यो जोनमा के हुन्छ, किनभने हाम्रो एउटा एरिया नै हो, यहाँ पनि तपाईँले एक किसिमको लिक्विडेट, यो चाहिँ लिक्विडेट हुने एन्टिसिपेट चाहिँ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँलाई एकुरेट कसरी ड्र गर्ने भन्दाखेरि म तपाईँलाई एकचोटि मैले अलिकति यो बिग उ गरेर देखाउँछु। यहाँनिर बख्नु है, यहाँनिर तपाईँलाई मैले यसरी यसरी देखाउँदा तपाईँलाई के हुन्छ, यो चाहिँ सकेसम्म हेर्नु, यो जोन चाहिँ अब तपाईँलाई मैले की लेभलको लागि मात्रै सिकाएको छु, अरू कुनै यसमा मैले इन्गल्फ क्यान्डल कसरी भर्ने, कसरी आइडेन्टिफाई गर्ने त्यो सिकाएको छैन। त्यही भएर तपाईँको इच्छा कुरा यस्तो एरिया पत्ता लगाउनु जहाँ म्याक्सिमम सबैतिरको क्यान्डलले चाहिँ यो एरियालाई टच गरेको होस्। भनेको यो एउटा यो लाइन होइन, यसमा कुनै हामीले लाइन ड्र गरिँदैन, हेर्नु है, यो लाइन होइन, यो चाहिँ के हो त, यो एउटा एरिया हो। भनेको मार्केटले हेर्नुभयो भने मार्केटले यो यति, यो भनेको चाहिँ अब 197 पिप्सको एरिया हो। भनेको यो एरियामा मार्केट जतिखेर पनि जताबाट पनि आउन जान जे पनि गर्न सक्छ। अब तपाईँलाई मैले यही कुरा तपाईँलाई एक्ट गरेर या मैले ब्याकप्ले गरेर देखाउँदा के देख्नुहुन्छ त भन्दाखेरि यो एरियामा मार्केटले नेक्स्ट एन्टिसिपेट के गर्नु, एउटा फेरि अर्को कि बिग फल हुनेवाला छ या यसमा केही समय यस्तै खालको लङ विक क्यान्डल भएर फेरि माथि गएर बायर्सलाई इन्भाइट गर्ने, त्यसपछि फेरिबाट तल आउने, किनभने मार्केट अहिले डाउन ट्रेन्डमा अलरेडी गइसकेको छ। यो तपाईँलाई क्लियरली के देखाउँछु त भन्दाखेरि यहाँनिर हाम्रो हेड एन्ड सोल्डर बनेको छ है। मेरो फेभरेट टाइप अफ प्याटर्न हो, यो ठुलो पनि छ, हेर्नुभयो भने तपाईँले जसलाई जसरी पनि बनाउन सक्नुहुन्छ बनाउनु, त्यो कुनै टेन्सनको र कुनै त्यो यसमा एकुरेसीको कुरा छैन। के कुरा छ त भन्दाखेरि तपाईँले हेरेको कुरामा तपाईँलाई कतिको हेर्नु भने यो एउटा हेड एन्ड सोल्डर हो, हेड एन्ड सोल्डर भनेको नै एउटा रिभर्सल प्याटर्नको एउटा के हो, इन्डिकेसन हो है त। यो भयो। त्यसपछि तपाईँले के लेभल ड्र गर्नु, let's play guys, let's play. तपाईँले के देख्नुहुन्छ यसमा, यहाँनिर केही समय कन्सन्ट्रेसन भइरहेको छ, मार्केटले खासै एक्ट गरेन यहाँनिर, किनभने मार्केटले अझै पनि अकुमुलेट गर्दैछ के, अकुमुलेट गर्दैछ। यहाँनिर बायर्सलाई इन्भाइट गरेको थियो अब त्यसपछि त let's not talk है। तपाईँलाई मैले एउटा यसको इक्जाम्पल के दिन्छु त भन्दाखेरि अलिकति टु फास्ट भयो, मैले सायद 3x नै छ, तर यहाँनिर तपाईँले देख्नुभएको छ भने यस्तो बेलामा हेर्नुभएको छ भने यसले के गर्यो, तपाईँलाई मैले एउटा कुरा देखाउँछु। यो जोन यसलाई ब्रेक गर्यो, ब्रेक गरेर आएर यही जोनको वरिपरि यसले एक्ट चाहिँ गर्यो। 1 आवरको चार्टमा यसले आएर फेरिबाट गयो माथि कति 288 पिप्स माथि गयो कि भने खोजेको यो एरिया एउटा सपोर्ट थियो, सपोर्टबाट जसले बाई हुन्छ, तर यो के गर्यो लिक्विडेट जुन चाहिँ एकदमै फोर्सफुल्ली आएको थियो, ब्रेक गर्यो, स्ट्रक्चर कम्प्लिटली अर्को लेभलको स्ट्रक्चर ब्रेक गर्यो, त्यसपछि फेरिबाट के गर्यो पुल ब्याक गर्यो, what ever तपाईँले भन्नुहुन्छ। पुल ब्याक चाहिँ गोल्डमा चाहिँ अलिक ठुलै हुन्छ, यो कन्सोलिडेसन थियो, पुल ब्याक त्यसपछि कन्टिन्युएसन। अब अहिले फेरिबाट माथि हामी यहाँबाट 26 फेरिबाट हामी के गर्दैछौँ, यहाँबाट फेरि एउटा प्याटर्न बनाएको छ। तर की लेभलले तपाईँलाई के हेल्प गर्छ त भन्दाखेरि है त, की लेभल यहाँनिर देख्नुभएको छ भने यो पनि एउटा की लेभलै हो, तर की लेभल पनि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यो की लेभल हाम्रो अहिलेसम्म यतापट्टिको ड्र गरेको थियौँ हामीले, हेर्नु है यो यतापट्टिसम्म थियो भने अबको की लेभल तपाईँले हेर्नुभयो भने अब तपाईँले यहाँनिर अब म के गर्छु, यो एरियालाई म्याक्सिमम् कतिवटासम्म मैले क्यान्डलहरू के गर्न सक्छु, छुने एउटा एरिया भेट्टाउँछु है त, छुने एरिया भेट्टाउँछु। हेर्नु भने हेर्नु त यो एरियामै आएर किन मार्केटले भनेको यहाँ लिक्विडेट गरेरै गयो कि। त्यही भएर यो तपाईँले ड्र गर्न जान्नुभयो भने पनि तपाईँको साँच्चैको नेक्स्ट टार्गेटहरू तपाईँले एकदम एचिभ गर्न सक्नुहुन्छ। यसमा अलिकता के छ त भन्दाखेरि यसमा ड्रब्याक्स या पिटफल केही पनि छैन, यसको प्रन एउटा बेफाइदा भनेको केही पनि छैन। खालि के छ त भन्दाखेरि त्यही हो कि तपाईँले कहिलेकाहीँ चाहिँ रङ एरियामा ड्र गरिदिनु भयो भने यसले चाहिँ रङ एनालाइसिस चाहिँ हुनसक्छ है। रङ तपाईँले कुरेर बस्ने कहाँ हो त भन्दाखेरि यो यतापट्टि मैले लिएर आएको मात्रै हो, यतातिर छैन। मैले यतापट्टिको यो चाहिँ के हो, यतापट्टिको सपोर्ट हो, यो पनि सपोर्ट हो, सपोर्ट हो, यो पनि हाम्रो के हो, सपोर्टै हो, तर लिक्विडेट गरेर माथि गएको छ। सपोर्ट अर्को सपोर्ट यहाँनिर यो पनि सपोर्ट हो। अब यसलाई तपाईँले कसरी लिन सक्नुहुन्छ भने तपाईँको इच्छाको कुरा हो, how you want.
तर सकेसम्म म्याक्सिमम टचेसहरू तपाईँले देख्नु भएको छ भने यहाँनिर फेरि हो यो कुरालाई तपाईँले किन यो कुरालाई यतापट्टि तपाईँले जसरी ड्र गर्नु, तर यो एरियामा तपाईँले के एन्टिसिपेट गर्नु पर्यो भने यहाँनिर 10-15 पिप्स चाहिँ तपाईँले तलमाथि चाहिँ कि मार्केट तलतिर आउँछ कि माथिबाट जान्छ, यो चाहिँ एकदमै प्रिपेयर पनि हुनुपर्छ। किन यो चाहिँ 100% चाहिँ कहिले पनि हुँदैन, कुनै पनि ट्रेड 100% हुँदैन, त्यो त सबैलाई थाहा भएकै कुरा हो। तर ड्रइङ पनि तपाईँले ड्र गर्दाखेरि नम्बर 1 यहाँनिर देखाउँछु मैले तपाईँलाई, स्पेसली यो जोनमा है त। यो जोन चाहिँ एकदमै खालको क्रिपी, एकदमै के भन्छ यसलाई, अब एक किसिमको मेस्सी जोन थियो होइन, एकदम मेस्सी जोन थियो। मार्केटले धेरैचोटि फेक मुभहरू क्रिएट गरेको छ यता र उता। त्यही पनि तपाईँले ड्र गर्नुभयो यसरी भने, त्यही पनि तपाईँले ल सबैतिरको एरिया तपाईँले टच गरेर गर्नुभयो भने त्यही पनि हाम्रो यही जोनलाई टच गरेर मार्केटले के गर्यो त, माथि गएको छ। माथि गयो कति, एकदमै ह्युज माथि 500 पिप्स माथि गएको छ। अब let's talk about another example. अब यो एरियामा मार्केटले के गर्ला है त, यो एरिया पनि एउटा के हो त, हाम्रो पावरफुल जोनै हो। तर इमेजिन के गर्नु, इमेजिन भन्नाले एउटा एन्टिसिपेट के गर्नु त भन्दाखेरि यही जोनमै आएर मार्केटले केही गर्छ भनेर तपाईँ कुरेर बस्नु त बस्नु पर्यो, तर त्यसमा कन्फर्मेसन चाहिँ चाहियो। तपाईँले कुन साइडको लागि तपाईँले ट्रेड लिन खोजिराख्नु भएको छ हेर्नु है, भनेको साइड त्यहाँ चाहिँ तपाईँको इन्डिकेसन भनेको तपाईँको चेकलिस्टमा के के छ त। मेरो चेकलिस्टमा मैले तपाईँलाई देखाउँदाखेरि मैले चाहिँ एउटा कुरा एडिसनल इन्फर्मेसन चाहिँ धेरै लिनुपर्छ मलाई। जस्तै यहाँ यो केसमा मैले यहाँ बाई गर्नुको मजाको रिजन के छ, तपाईँले मलाई क्वेसन सोध्दैछु एज अ क्लासमा पढाए जस्तो गरेर, यहाँनिर देख्नुभयो भने अलरेडी यसले मलाई के दियो, बुलिस इन्गल्फ क्यान्डल दिइसक्यो, भनेको बाईको अलिकति साइन दिइसक्यो मलाई। फर्केर यो के गर्यो त, यो चाहिँ पुरै कम्प्लिटली यहाँबाट मान्छेहरू बाहिर बसिसकेका छन्, किन एकछिन तपाईँलाई देख्नुभएको छ नि there is some loss of momentum candle, हेर्नु त हो कि नै भन्नु त, यहाँनिर loss of momentum candle already आइसकेको छ यो एरियामा लस अफ मोमेन्टम क्यान्डल। त्यसपछि एक्कासी हुत्त जानु भनेको this is liquidity grab गर्यो मार्केटले यो एरियालाई। त्यसपछिको मार्केट त फिरिरिरी फिरिरिरी 500 पिप्स अप है। देख्नुभयो भने यहाँ पनि हाम्रो के भएको छ त भने इन्भर्स हेड एन्ड सोल्डर बनेको छ। अब यो प्याटर्न तपाईँले अब I don't know like तपाईँले कतिको हेर्नु भएको छ मार्केटमा, कतिको हेर्नुहुन्छ, मलाई थाहा भएन, तर यो चाहिँ pattern every now and then मैले तपाईँलाई जहिले पनि मैले तपाईँलाई मार्केटमा देखाएको छु। यो मैले देख्ने कुरा मैले तपाईँलाई भनेको मात्रै हो, किनभने मार्केट एक किसिमको प्याटर्नमा दौडिन्छ। मार्केटको एउटा के छ त भनेको एक किसिमको रिदम छ, अल्गोरिदम छ है, यही हिसाबले मार्केट हिँडेको हिँड्ने गर्छ। अब यहाँनिर हेर्नुभयो भने अब प्रोभाब्ली यो एरियामा के हुन्छ त, हामीले यो एरियालाई अहिले यतापट्टिको हो यो 1 2 3, अब यतापट्टि आयौँ भने हामी फेरि अर्को नयाँ जोन क्रिएट गर्नुपर्ने हुन्छ हामीले, भनेको यो जोन फेरि अर्को एउटा मोस्ट प्रोभाब्ली यहाँनिर मैले देखे अनुसार चाहिँ यताबाट मैले यो एरियालाई मात्रै लिएँ है, अहिलेको लागि यो एरियालाई मात्रै लिएँ। तपाईँलाई देख्नुभयो भने यदि तपाईँले यतापट्टिको लेभललाई तपाईँले यतातिर सबै रेसिस्टेन्ट लिनुभयो भने यतापट्टिलाई सपोर्ट लिन सक्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ ल म केही पनि गरेन, किन यो चाहिँ रेन्जिङ एउटा रेन्ज मार्केट थियो नि त होइन, देख्नुभयो भने यो रेन्जिङ मार्केट तल माथि एउटै एरियामा लगभग एउटै एरियाबाट माथि तल गरेको छ। यस्तोलाई तपाईँले कहिलेकाहीँ चाहिँ you cannot find. मैले तपाईँलाई एउटा पिक्चर देखाउँछु अहिले होइन, मेरो स्लाइडबाट तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि मार्केट डाउन ट्रेन्ड हुँदा र रेन्जिङ हुँदा, यो चाहिँ डाउन ट्रेन्डको हो, यो रेन्ज मार्केट हो, फेरि डाउन ट्रेन्ड, अब चाहिँ एकछिनले पुल ब्याक चाहिँ गरेको छ। पुल ब्याक भनेको चाहिँ करेक्सन, मार्केटको डिरेक्सन जुन चाहिँ हेभी फल पछि मार्केटको जुन करेक्सन हुन्छ त्यो चाहिँ मार्केटले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले कसरी पत्ता लगाउनुहुन्छ, यो चाहिँ तपाईँले फिबोनाची रिट्रेसमेन्टबाट पत्ता लगाउनुहुन्छ। अब अहिलेको केसमा मार्केट प्रोभाब्ली कहाँसम्म पुग्ला त, अझै पनि फल हुने चान्सेस त छ, तर यो जोन जुन हाम्रो बिचको यो रेड दुईवटा जोन छ 50 र 61 को जोनभित्र या त्यसको वरिपरि मार्केट फेरि त्यहाँबाट झर्न चान्सेस छ। अब यो कसरी हामीले कसरी ड्र गर्ने, यसमा गएर तपाईँ यसरी यसलाई पनि तपाईँले लेभल मान्न सक्नुहुन्छ है त, यसलाई लेभल मान्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नु, oops, stop loss order cancel, I don't know what is that, oh what happen, no problem, okay मेरो चाहिँ ट्रेड अन थियो कि क्या हो त्यस्तै लाग्छ। ओके यहाँनिर देख्नुभयो भने यो एरिया चाहिँ हेर्नुभयो भने की लेभलै हो। यहाँनिर हामीले के गर्छौँ, अब कुरेर बस्छौँ, हेरौँ what will happen है त। मार्केट त्यही माथि त गएन, कहिले त्यो पनि एन्टिसिपेट, किनभने अघिको जुन हामीले ड्र गरेको थियौँ त्यही एरियामै गएर मार्केटले यसरी हामीले ड्र गरेको थियौँ, त्यो भनेको यतापट्टिको जुन जहाँनिर हामीले यसरी ड्र गरेको थियौँ त्यहीँनिर लगभग आएर मार्केट फर्केर गयो है। त्यही भएर जोनहरू कस्तो त भनेको हामीले सोचेकै जोनमा कहिले पनि मार्केटले के गर्दैन, त्यही जोनबाट मार्केटले केही न केही डिस्टेन्सहरू फरक हुन्छ, त्यसको लागि तपाईँ प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। तर म्याक्सिमम् टाइम हेर्नुभएको छ भने यो जोन अघि भर्खरै हामीले ड्र गरेको जोनमा हेर्नु भने मार्केटले लिक्विडेट गर्यो, अनि त्यसपछि हामी यही जोनबाट एकछिन कति धेरै पिप्स त होइन गाइस होइन, धेरै पिप्स त होइन, तर हामी यही एरियाबाट माथि गयौँ। यो चाहिँ हाम्रो के थियो, की लेभल थियो। यताको अनुसार हेर्नु भने key level, this is a key level है। भनेको तपाईँले मास्टरी गर्नुपर्ने भनेको नि यति हो, धेरै कन्फ्युज। अब यहाँ चाहिँ हेर्नु भने लिटरली भन्यो भने मार्केटले खास रेन्जिङ मार्केटमा पनि मार्केटले 240 पिप्स माथि गएको छ। यहाँबाट यो यहीँबाट बुलिस इन्गल्फ क्यान्डल आयो, मार्केट 81 गयो, तर यहीँबाट बाई गर्नेको त के भयो त भनेको गयो नि, तर बाई गरेर तुरुन्तै तपाईँहरूले यसलाई ब्यागिङ गर्नुभएको थियो। 100 पिप्स यहाँबाट यसले एकैछिनमा दिएको छ पुल ब्याकमा। पुल ब्याक भन्दा पनि यो लिटरली एउटा करेक्सन हो मार्केटको। मार्केट जब डाउन ट्रेन्डमा हुन्छ नि करेक्सन र पुल ब्याक, यो करेक्सन र तपाईँको एउटा ल्याङ्ग्वेजमा पनि फरक पर्छ, तपाईँले कतिको बुझ्नुभएको छ। यदि if sorry if I'm wrong होइन, तपाईँले बुझ्नुभएको छ कि छैन। यो चाहिँ मार्केट जब एउटा ट्रेन्डिङ मार्केटमा हुन्छ नि त्यतिखेर चाहिँ मार्केटले करेक्सन गर्दै कन्टिन्युएसन गर्छ, करेक्सन गर्दै कन्टिन्युएसन गर्छ। अब यो सबै मोमेन्टमहरू यो करेक्सनको मोमेन्टम हो। तर करेक्सनमा पनि मेरो चाहिँ रिभर्सलमा मेरो एकदम I really really know it होइन, किन अब मार्केट डाउन ट्रेन्ड छ मजाले थाहा भइरहेको छ, तर पनि हामीले यस्तो यस्तो जोनबाट लिक्विडेट भइसकेपछि हामी छिर्दाखेरि हेर्नुभयो भने तपाईँलाई मैले करेन्ट मार्केटको पनि इक्जाम्पल दिन्छु। सेम हामी त्यसपछि त बिग फल। अब यो केसमा यहाँनिर फेरि अर्को हाम्रो की लेभल छ, हेर्नु है यहाँनिर यो हाम्रो के हो, यो लेभल हाम्रो यो फेक आउट भएर हामी मजाले बायर्सहरूलाई कति धेरैलाई इन्भाइट गर्यो, तिनचोटि रिजेक्ट गर्यो, तिनवटा ट्रिपल टप पनि बनाएको छ यहाँ डेफिनेटली भनेको सानो टाइम फ्रेममा, 1 आवरको टाइम फ्रेममा तपाईँलाई सबै कुरा मैले 1 आवरमै देखाइरहेको छु। यो देखाउनु र सिकाउनुको कारण के हो त भने तपाईँ पनि सक्सेसफुल प्रफिटेबल ट्रेडर बन्नु। You deserve it guys, you definitely deserve it. अब यहाँनिर फेरिबाट हामी के गर्यौँ त भने 25, 36। अब यहाँनिर मैले अघि तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि यो जोन के हो त हेर्नुभयो भने यो जोन यतापट्टिको रेसिस्टेन्ट त यता सपोर्ट बन्ने चान्सेस छ। लिटरली सपोर्ट त ठ्याक्कै त बनेन होइन, तर हेर्नुभयो भने तपाईँले यसरी एरिया भनेको कस्तो नि, यो एउटा कुनै लाइन होइन नि त, कतिजनाले यसरी पनि ड्र गरेको हुन्छ, तर यो धेरै स्पेस भयो, यो भनेको it will be confusing, too much confusion. त्यही भएर यो जोन मैले तपाईँलाई आजको सेसनको यो जुन मेन टपिक मात्र तपाईँलाई सिकाउनु खोजिरहेको, यसमा अरू डिफ्रेन्ट कन्सेप्टहरू छ है, यसमा चाहिँ ड्र गर्ने। तर यहाँनिर आउनुभयो कतिजनाले यो एरियालाई मान्नुहुन्छ, हेर्नु है, which is no problem at all. यो एरियालाई तपाईँले मान्नुभएको थियो भने त्यो यसलाई चाहिँ के, यसलाई चाहिँ यो एक किसिमको यो डिमान्ड जोन थियो। हेर्नुभयो भने डिमान्ड जोनलाई फेक आउट गरेर, फेक आउट भनेको कस्तो त भन्दाखेरि लिक्विडेट गरेर यो क्यान्डलले त्यसपछि सायद हामी we are still up. अब मैले तपाईँले खासै मैले केही पनि प्ले गर्न दिन्छु। यसपछि हामी मजाले बाई नै गऱ्यौँ, हामी 2017सम्म, 27, 19सम्म पुगेर फेरि हामी फल गरेका छौँ। अब हेर्नुभयो भने अब हामी माथितिर ओह्रालो लाग्यो, उकालो लाग्छौँ है मार्केटमा। उकालो लाग्दा पनि तपाईँलाई के देखाउँछु त भन्दाखेरि हरेक यो जोन जोनमा मार्केटले केही न केही गरेको छ। हेर्नु है, हेर्नु त यहाँनिर के गर्यो मार्केटले, तल आयो, तल आयो, दुईचोटि रेस्पेक्ट गर्यो त्यही जोनलाई। देख्नुभयो भने यही जोनमा, यही जोनमा फेरि यहाँनिर हामीलाई अब अर्को तपाईँलाई देखाउँछु। यहाँनिर हेर्नुभयो भने यहाँनिर पनि हामीलाई मार्केटले कस्तो राम्रो हामीलाई के दियो त भन्दाखेरि इन्ट्री दिएको छ सेलको। देख्नुभयो नि 27, 21 भनेको यो एरिया चाहिँ के थियो त हाम्रो, यो एरिया हाम्रो एउटा करेक्सनको एरिया थियो। त्यसपछि हामी अहिलेको जोनलाई, त्यही भएर यो जोन पत्ता लगाउन जान्नुभयो भने तपाईँ साँच्चै literally you can become number one, at least तपाईँको लाइफ स्टाइललाई चेन्ज गर्नलाई तपाईँ प्रफिटेबल चाहिँ बन्नु पर्यो। अब चाहिँ अहिलेको केसमा वा 57मा पुगेछौँ हामी, सायद मेरो टिपी हिट गरे जस्तो छ। Very very nice, I am so so excited. अब तपाईँलाई के भन्छु त भन्दाखेरि यो एरिया हाम्रो के हो 1 आवरको चार्टमा, अहिलेको हामी करेन्ट मार्केटमा छौँ है त। ल मैले तपाईँलाई जे जे ड्र गरेको थिएँ अघि, अबको ड्रइङको पालो के त भन्दाखेरि हामी यो टाइमबाट फल गरेर फेरि यहाँबाट फेरि फल गरेर फेरि हिजो राति फल गरेर अब चाहिँ हामी यो ब्रेक गरेछौँ, ब्रेक गर्ने लाछौँ, गरिसक्यौँ।
ओके, यो एरिया अब के हुनेवाला छ है त? फेक या फल या कन्टिन्युएसन हुने त्यति नै होइन, अरू केही पनि छैन। यहाँनिर तपाईँलाई मैले भर्खरैको केसमा भर्खरै लगेर देखाउँछु। यो चाहिँ अलिकता मैले मुभ गरेँ यसलाई है, किनभने सकेसम्म म धेरैभन्दा धेरै लाइनहरू के गरेँ, I would like to include है, धेरैभन्दा धेरै। अब यहाँनिर यो प्रिभियस हाम्रो सेल जोन थियो भने मार्केट जसरी गयो यस्तो मजाले, अब यसले पनि त यतापट्टि बसेका यो सेलर्सहरूको लिक्विडिटी हन्ट गर्नु त जानु पऱ्यो नि, अझै पनि एकचोटि जान सक्छ माथि, भनेको 62 भन्छु मैले चाहिँ, भने 62 to 65 जोनसम्म गएर त्यसपछि यसले सेल गर्न सक्छ है अहिलेको केसमा चाहिँ मैले देखेँ अनुसार, किनभने यो it's really going so fast है, सो फास्ट। अघि भर्खरै म सुरु गर्दा मैले एकछिन त बाई गरेर मैले क्लोज गरिसकेको थिएँ, तर हामी चाहिँ वा 250 पिप्स माथि गइसकेछौँ आज है। अघि भर्खरै एकैछिनमा 57मा पुग्यौँ। अब यो एरिया सानो र ठुलो, तपाईँले अघि मैले ड्र गरेको चाहिँ 15 मिनटमा, 30 मिनट्समा र 1 आवरमा देख्नुभयो भने 1 आवरको चार्टमा तपाईँले जुन आवरको चार्टमा ड्र गरे पनि यसले चाहिँ तपाईँको त्यही सानो टाइम फ्रेममा जानुभयो भने त्यो एरिया चाहिँ त्यही एरिया नै हुन्छ नि त, बुझ्नुभयो नि? एरिया त एरिया, खालि के फरक त भनेको यो यसको यो बक्सको साइज मात्रै फरक हुने हो, एरिया त एरिया त्यही नै हो। अब let's see what happens. मैले एन्टिसिपेट गरेर चाहिँ प्रोभाब्ली यो मार्केट अझै पनि यहाँ लिक्विडेट गर्यो, एकचोटि अझै लिक्विड चाहिँ डेफिनेटली हुनुपर्ने हो, त्यसपछि फल यदि कन्टिन्यू गर्ने हो भने यसलाई त्यसपछि फल हुनुपर्छ। फल हुने एरिया चाहिँ कहिलेकाहीँ चाहिँ यो पुरा होल एरिया नै यो पुरा के छ, यहाँनिर इम्ब्यालेन्स पनि छ, इम्ब्यालेन्स पनि छ। तपाईँलाई अब अर्को स्टार अर्को क्लासमा भन्छु त्यो भनेको के हो। तर अहिलेको सेसनमा चाहिँ के बुझ्नुभयो त भन्दाखेरि नट सेलमा तपाईँलाई मैले के देखाएँ त भन्दाखेरि मार्केटमा 4 आवरको चार्टमा गएर देखाउँछु। मार्केटमा यी की लेभलहरू हेर्नु है, यी लेभलहरूले तपाईँलाई चाहिँ कसरी हेल्प गर्छ जोन टु जोन ट्रेड गर्न, जोन टु जोन ट्रेड गर्न गाइस। I'm just simplified, एकदम सिम्प्लिफाइड भर्जनमा। अनि यो सपोर्ट र रेसिस्टेन्स जोनमा के फरक छ है, यो चाहिँ अर्को टपिक मैले तपाईँलाई देखाउँछु। सपोर्ट र रेसिस्टेन्स जोनमा के फरक छ त भन्दाखेरि सपोर्ट रेसिस्टेन्समा केही पनि फरक छैन। सपोर्ट भनेको चाहिँ एउटा कुनै पनि घरको भुइँ हो भने रेसिस्टेन्ट भनेको चाहिँ कुनै पनि घरको छत हो। तपाईँले बल फाल्नुभयो भने माथि गएर तल आउँछ, तलबाट माथि जान्छ, त्यति हो। तर कहिलेकाहीँ चाहिँ अब एकदमै स्ट्रङ फोर्सफुल्ली तपाईँले बल फाल्नु भएको छ भने कहिलेकाहीँ अब हाम्रो यो छत विक छ भने त्यो भाँचिएर माथि त्यसपछि अर्को लेभलमा पनि जान सक्छ। त्यो पनि एउटा किसिमको के हो त, तपाईँलाई साइकोलोजी तपाईँले बुझ्नु पर्यो है त। मैले अब अहिलेको केसमा तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले करेन्ट सिचुएसनमा सप्लाई र डिमान्ड र सपोर्ट रेसमा के फरक छ। सप्लाई भनेको गाइस, एउटा सप्लाई भनेको के हो, यो चाहिँ सप्लाई जोन थियो, किनभने यहाँबाट मार्केट एकदमै प्रिमियम लेभलमा थियो भने यहाँबाट सेल गर्यो। फेरि अर्को सप्लाई जोन यहाँ छ है, हेर्नुभयो भने अर्को सप्लाई जोन यहाँ छ, अर्को सप्लाई जोन यहाँ छ है, हेर्नुभयो भने I don't know what is happening here. Okay, यहाँनिर देख्नुभयो भने मजाले, ओके। अनि अर्को सप्लाई जोन यहाँनिर, ओके। अब हामी फेरि यही सप्लाई जोनमा एप्रोच गर्दैछौँ, हेर्नु है। अब यो प्रोभाब्ली नेक्स्ट यदि मार्केटले यही हिसाबले मार्केट गयो भने त my god it's going crazy होइन, it's going crazy. यहाँनिर देख्नुभएको छ नि। अब अर्को केसमा यहाँनिर देख्नुभयो भने यो पनि अर्को सप्लाई जोन हो, यो सप्लाई जोन हो, तर यही एरियामा गएर तपाईँले के गर्ने त, एरिया पत्ता लगाउने हो र त्यहाँ गएर कन्फर्मेसन चाहिँ वेट गरेर बस्नु पर्यो। अब यहाँ मार्केटले यो एरियामा प्रोभाब्ली गएर या यसको बिचको जोनमा गएर यसले प्रोभाब्ली झऱ्यो भने त्यहाँबाट झर्न सक्छ, नत्र भने मैले देखे अनुसार चाहिँ अब यो मार्केट, किनभने हामीले इनफ सेल गरेका छौँ होइन। अब यो एरियादेखि मार्केटले मजाले के गरेछ हेर्नु भने it's definitely loss of candle, loss of मोमेन्टमको candle देखियो। लस अफ मोमेन्टमको क्यान्डल देखेपछि यो सेलको पावर अलिकति एकछिन स्लो नै छ अहिलेको भाइ। तर तपाईँलाई थाहा छ सेल गर्ने हो भने तपाईँ माथिबाट गर्नु, माथि कुरेर बस्नु होइन, माथिबाट गर्नु, तलबाट सेल चाहिँ किन लस अफ मोमेन्टमको क्यान्डल यहाँ देखिसक्नु भएको छ। यो पनि एउटा कन्फर्मेसन के हो त, प्रोभाब्ली मार्केटमा मोमेन्टम केही समयको लागि भन्छु मैले, धेरै समयको लागि त होइन, केही समयको लागि। यो चाहिँ यो सबै सप्लाई जोन हो भने डिमान्ड जोन चाहिँ कहाँ हो त? डिमान्ड जोन चाहिँ तपाईँले बाईको जोनलाई डिमान्ड जोन भनिन्छ। यो यतापट्टिको डिमान्ड जोन थियो, अनि तपाईँलाई मैले यता लगेर देखाउँछु। यो चाहिँ के हो, यो हाम्रो डिमान्ड जोन थियो। यहाँनिर तपाईँले हेर्ने हो, कन्फर्मेसन हेर्ने हो, यहाँनिर गएर डिमान्ड जोन, अर्को डिमान्ड जोन है त, अर्को डिमान्ड जोन यहाँ पनि छ है, यतापट्टिको यो पनि एउटा डिमान्ड जोन हो। अब अर्को डिमान्ड जोन त यहाँ मजाले तिनचोटि हेर्नुभयो भने 3 टाइम्स है यो। Okay, beautiful. Okay guys, अब यो चाहिँ डिमान्ड जोन हो, यो चाहिँ सप्लाई जोन हो। अब सपोर्ट र रेसिस्टेन्समा के फरक छ त? अब तपाईँले ड्र गर्नुभयो भने यो एक किसिमको के हो, यो डेफिनेटली यो सपोर्ट नै हो। हेर्नु भने सपोर्ट सपोर्ट नै हो, यतापट्टि टच गरेछ त्यही हो कि एउटा जोन हो, यो त्यो पनि जोन हो। हेर्नु यो पनि, तर त्यो हो कि तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो सपोर्ट एरियामा सकेसम्म मैले तपाईँलाई एउटा स्क्रिन सेयर गरेर देखाउँछु, त्यसपछि तपाईँले धेरैभन्दा धेरै बुझ्न सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ यदि तपाईँलाई मार्केटमा साँच्चैको एकदमै स्नाइपर इन्ट्री दिनु छ भने 4 आवरको चार्टमा जानु, 1 आवरको चार्टमा जानु। बाई the way यो चाहिँ कुनै फाइनेन्सियल एडभाइस होइन, तपाईँलाई मैले यो गर्नुपर्छ पनि भन्दिनँ, तर तपाईँको स्ट्राटेजीमा तपाईँलाई केही कुरा चेन्ज ल्याएर तपाईँलाई प्रफिट हुन्छ भने why not, हेर्नु त why not है। अघि अब हिजोको रातिको सेसन थियो, यहाँ पनि हेड एन्ड सोल्डर भएर 100 पिप्स तल गयो, तर अब अहिले बिहान चाहिँ अलरेडी हामीलाई अलरेडी यहाँ लस अफ मोमेन्टमको क्यान्डलहरू कति थुप्रै देख्यौँ हामीले। त्यसपछि लिक्विडिटी स्विप गरे पछिको क्यान्डल हेर्नु भने त्यति 200 पिप्स अलरेडी गन। भर्खर यो लाइभ मार्केटमा देखाएको छु गाइज मैले, 270 pips up. My god, I definitely miss some move है, भिडियो बनाउने बेलामा यस्तो चाहिँ हुन्छ। अब हामीले स्ट्रक्चर ब्रेक गरिसकेर गइसकेका छौँ। अब हामी चाहिँ के गर्छौँ भने प्रोभाब्ली करेक्सन चाहिँ हुनैपर्छ कि यो जोनमा गएर तपाईँले मार्केटलाई कुरेर बस्नु पर्यो कि कस्तो खालको त्यहाँ इन्डिकेसनहरू हुन्छ है। यो चाहिँ के हो त, यो सप्लाई जोन हो, यो सेल जोन हो होइन। अनि अर्को यहाँनिर हेर्नुभयो नि, मैले चाहिँ अलिकति अघि 4 आवरमा ड्र गरेको, तपाईँले यसरी चाहिँ के गर्नु पर्यो, यही नै तपाईँले एडजस्ट गर्ने भनेको है त। अनि त्यसपछि त्यही एरियामा गएर तपाईँले सेलको इन्डिकेसनको लागि तपाईँले कुरेर बस्नु पर्यो। हामी हेभिली माथि जाँदैछौँ बाई the way, एकदम हेभिली माथि जाँदैछौँ अहिलेको केसमा। ओके, अब त्यो भन्दै अर्को कुरा के भन्छु त तपाईँलाई भने कोरिलेसन पनि हेर्नु होला है भन्छु मैले। कोरिलेसन अहिले गोल्ड किन यस्तो स्ट्रङली बाई गरेको छ तपाईँले देख्नुभएको छ नि। अहिले हाम्रो युएसडीको पावर अलिक कम छ भनौँ न, स्ट्रेन्थ भनेको कस्तो भने इकोनोमीमा त्यति पावर छैन, it's kind of अहिले एउटा मात्रै सबभन्दा कम, अहिले सबभन्दा विक करेन्सी कुन छ त अहिले युएसडी छ। हेर्नु न, जब युएसडी विक हुन्छ यसले चाहिँ के गर्छ हाम्रो गोल्डले, अनि त्यो मात्रै गोल्डले मात्रै होइन गाइस, हामी चाहिँ तपाईँलाई मैले अर्को पनि देखाउँछु कपल अफ अदर करेन्सी, सायद यो पनि सेल मजाले गरेको छ। हेर्नुभयो भने यो पनि अब एउटा अर्को इक्जाम्पल हो। देख्नुभयो भने यहाँनिर ओ my God, देख्नुभयो भने यो पनि मैले की लेभल नै त्यो स्टुडेन्टलाई पढाइरहेको थिएँ, ड्र गरेर सिकाइरहेको थिएँ। देख्नुभएको छ नि की लेभलहरूले तपाईँलाई हेल्प चाहिँ गर्छ है, म्याक्सिमम् हेल्प गर्छ। की लेभल ड्र गर्ने यही नै हो मेन। की लेभलको तपाईँलाई एउटा मिनिङ र यसको काम के हो त भन्दाखेरि यो लेभलमा मार्केटले आएर केही न केही फ्युचरमा गर्ने चान्सेस बढी हुन्छ। अब यो केसमा यो मार्केट फर्केर गयो भने प्रोभाब्ली फेरिबाट एकछिन भए पनि यसले सेलको साइन चाहिँ क्रिएट गर्छ, तर मोमेन्टम जतातिरको छ र हेभी ट्रेन्ड कतातिरको छ त्यतितिर मार्केट इभेन्चुअली जान त जाने हो। तर की लेभललाई तपाईँले के को रूपमा मान्नु पर्यो भन्दाखेरि एउटा यस्तो जोन जहाँ तपाईँले मार्केटलाई केही न केही एक्सन डिफ्रेन्ट तरिकाको या रिभर्सल या कन्टिन्युएसनको चाहिँ तपाईँले त्यो एरियाबाट मोमेन्टमको एस्पेक्ट चाहिँ गर्नु पर्यो है त। त्यो भन्दै guys, I hope you got some value out of this video. मैले अर्को पनि दुई तिनवटा तपाईँलाई करेन्सीहरू देखाउँछु, यो देखाउँछु है। यो चाहिँ युरो युएस, यो जिबिपी युएसडीको इक्जाम्पल हो। तपाईँलाई चाहिँ यो अब यो अप ट्रेन्ड थियो, यो हामी रेन्जिङ मार्केटमा यो अब यो किसिमको यो भनौँ न यो चार्टमा इक्जाम्पलहरूले पनि तपाईँलाई धेरै ऊ दिन्छ। यहाँनिर हेर्नुभएको छ भने हामीले buy sell buy sell buy sell नै गरिरहेका छौँ। यहाँनिर बाई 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 गर्नु कारण हामी अप ट्रेन्डै थियौँ। यहाँनिर कन्सल्टेसन म्याक्सिमम्, त्यसपछि सेल, त्यसपछि सेल, त्यसपछि यहाँनिर फेरि अब मार्केट यो हामी माथि जाँदैछौँ हेर्नु है। अब प्रोभाब्ली यहाँनिर आएर मार्केटले के गर्छ, we have to keep an eye on this area. यो एरिया भनेको यो पनि एउटा की लेभल हो आफ्नो। यो मलाई यसलाई यो चाहिँ अर्कै कन्सेप्टमा फेरि छ, भनेको कन्सेप्ट मार्केट एनालाइसिस गर्ने कन्सेप्ट थुप्रै छन्। अहिले चाहिँ तपाईँले अब यो एरियामा आएर मार्केटले के गर्छ या यो एरियामा मार्केटले आएर के गर्छ, तपाईँले त्यही एरियामा गएर तपाईँले वाच गर्नु चाहिँ पर्यो है त। त्यो भन्दै के बुझ्नुभयो त आजको भिडियोमा?
आजको भिडियोमा के बुझ्नुभयो होइन, जे पनि बुझ्नुभयो, I believe यसले चाहिँ तपाईँलाई हेल्प चाहिँ गर्छ होला। त्यो भन्दै गाइज म यो भिडियोबाट बिदा माग्न चाहन्छु। बाई the way एउटा मोटिभेसनको रूपमा केही भन्न चाहन्छु। सबैजना जसले जसले यो भिडियो हेर्नुभएको छ उहाँहरू यो 2024 सिद्धिन लागेको छ। अब यो वर्ष तपाईँको मनोकामना सबै पुरा होस्, किनभने तपाईँ फाइनेन्सियली फ्री हुन जरुरी छ। तपाईँ फ्री हुनुभयो भने बल्ल तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ कि फाइनेन्सियली फ्रिडम भनेको के हो भनेर, होइन। त्यही भएर मेरो मेन मिसन भनेको नि यो च्यानल प्रफिट इन प्याराडाइजबाट धेरैभन्दा धेरै नेपाली हाम्रो समाज र एनी वान जसले यो ल्याङ्ग्वेजलाई बुझ्नुहुन्छ, नेपालीमा मैले बनाउनुको कारण it doesn't mean that I don't know English, but why I'm sharing in Nepali because I want to create the community of Nepali trader where they can show other people yes possible. हामी दुःख गरेर मात्रै काम किन, काम मात्रै गरेर पैसा कमाउनु जरुरी छैन guys. We can really really make money by sitting in front of computer and trading, है त। त्यो भन्दै गाइज तपाईँहरू एउटा ट्रेड अवे, एउटा मात्रै ट्रेड अवे हुनुहुन्छ to make massive amount of money, अनि you all deserve the best life in the world. त्यो भन्दै guys I love you so much, take care and thank you so much. Subscribe गर्न नबिर्सिनु होला। Thank you guys, bye.